नेपालमा कोरोना संक्रमणबाट दोस्रो व्यक्तिको मृत्यु।
र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा र उहाँको स्वाब लिइएको थियो। उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ।
विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म निशा। नेपालमा कोरोना भाइरस कोभिड-19बाट दोस्रो व्यक्तिको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ।
हामीलाई फेरि एउटा दुःखको कुरा, बाँकेको नरैनापुर 5 बाँकेका 25 वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो, वैशाख 30 गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ। गएराती स्वास्थ्यमा समस्या भयो, ज्वरो, झाडापखाला लगायतका समस्याहरू र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा र उहाँको स्वाब लिइएको थियो। उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ।
यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेहरूको संख्या 2 पुगेको छ। बाँकेको नैरनापुरको दिपेन्द्र मावि भोज भगवानपुरको क्वारेन्टाइनमा रहेका 25 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको हो। पुरुष वैशाख 30 गते भारतबाट नेपाल आएका थिए। क्वारेन्टाइनमा बस्ने क्रममा श्वास प्रश्वासमा समस्या भएको थियो। उनको आइतबार बिहान 6:40 बजे मृत्यु भएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार मृतकको स्वाब परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। शनिबार मात्र कोरोना भाइरस संक्रमणबाट नेपालमा पहिलो मृत्यु पुष्टि भएको थियो। सिन्धुपाल्चोककी 29 वर्षीय सुत्केरी महिलाको बिहिबार मृत्यु भएको थियो। मन्त्रालयले शनिबार उनको मृत्यु कोरोना संक्रमणबाट भएको घोषणा गरेको थियो। नेपालमा अहिलेसम्म कोरोना संक्रमित 292 पुगेको छ भने निको भएका 26 र मृत्यु भएको संख्या 2 पुगेको छ। धन्यवाद।
हामीलाई फेरि एउटा दुःखको कुरा, बाँकेको नरैनापुर 5 बाँकेका 25 वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो, वैशाख 30 गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ। गएराती स्वास्थ्यमा समस्या भयो, ज्वरो, झाडापखाला लगायतका समस्याहरू र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा र उहाँको स्वाब लिइएको थियो। उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। यसबारे थप विवरणहरू आउन बाँकी छ। अहिलेलाई अब हाम्रो देशमा दुईवटा निधन जो पोजिटिभ कोरोना कोभिड-19 को PCR positive भएको यो सँगै पुष्टि भएको यहाँहरूलाई जानकारी गराउँदै आफ्नो अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।